नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु महेन्द्र वीर विक्रम शाहदेवजीको कार्यकालमा निस्किएको 1 पैसा सिक्काको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो सिक्काको युजर के रहेको छ, टाइप कुन हो, क्यालेन्डर कुन रहेको छ, वेट कति रहेको छ, डायमिटर कति हो, थिकनेस कति छ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले देखिने भाग अन्तर्गत यो सिक्कामा के के रहेको छ भनेर पनि तपाईहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री ढिला नगरिकन सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई नदेखिने भाग अन्तर्गत के के रहेको छ त, आउनुहोस् यो म तपाईलाई जानकारी दिनेछु। यो सिक्काको युजर रहेको छ नेपाल, कम्पोजिसन रहेको छ ब्रास, करेन्सी रहेको छ रुपी, भ्यालु रहेको छ 1 पैसा, क्यालेन्डर रहेको छ विक्रम सम्वत, इयर रहेको छ 2014 देखि 2020सम्म, 1956, माफ गर्नुहोला, 1957 देखि 1963सम्म, टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ भने वेट रहेको छ 1.4 ग्राम, डायमिटर रहेको छ 16.68 mm रहेको छ भने थिकनेस रहेको छ 1 mm रहेको छ, सेप रहेको छ राउन्ड, टेक्निक रहेको छ मिलेट, ओरिएन्टेसन रहेको छ मेटल एलाइनमेन्ट रहेको छ भने रिफरेन्स रहेको छ KMH 746 रहेको छ भने नम्बर रहेको छ NH 15223 रहेको छ। पक्कै पनि तपाईहरूले यो 1 पैसाको सिक्काको नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ त, आउनुहोस् तपाई हामी सँगै मिलेर हेरौँ। यो सिक्काको एकापट्टि भागमा हामीले देख्न सक्छौँ श्री भवानी भनेर लेखिएको छ भने एक लेखिएको छ नेपाली अङ्कमा, त्यस्तै 1 पैसा भनेर नेपाली भाषामा लेखिएको छ। त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ श्री 5 महेन्द्र वीर विक्रम शाहदेव भनेर लेखिएको छ। त्यस्तै हामीले चन्द्र र सूर्य पनि देख्न सक्छौँ। त्यस्तै हामीले डमरू सहितको त्रिशूल पनि यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै नेपाल भनेर लेखिएको छ। त्यस्तै 2015 भनेर पनि यो सिक्कामा लेखिएको छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर जानकारी प्राप्त गरिसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्, ताकि तपाईको मोबाइल, ल्यापटप, कम्प्युटरमा मैले हालेको भिडियो चाँडै नै आउनेछ नोटिफिकेसन मार्फत। यस्तै यस्तै जानकारीमूलक भिडियो त म लिएर आउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।